नेपालमा कुष्ठरोगको अवस्था अहिले पनि अब कुष्ठरोग चाहिँ अब यो ठुलै समस्याको रूपमा छ, यो पब्लिक हेल्थको भनौँ न, जनस्वास्थ्यको ठुलै समस्याको रूपमा पनि छ। अहिले पनि मेजर प्रब्लम नै हो भनौँ न। अब पहिला जस्तो त छैन, अलिक नियन्त्रणमा त छ कि, तर पनि यो अब हामीले सोचे जस्तै त्यो एउटा कन्ट्रोल नियन्त्रित अवस्थामा पुगिसकेको जस्तो चाहिँ हामीलाई लाग्दैन। अझ पनि धेरै काम गर्नु बाँकी छ। र अनि अर्को तरिकाले यसलाई भन्नुपर्दाखेरि दुईवटा अवस्था हुन्छ कुष्ठरोगको। एउटा अवस्था चाहिँ देखिएको अवस्था भयो, अब बिरामीहरू कतिजना वर्षमा भन्नाले डायग्नोसिस भए, रोग पत्ता लाग्यो, तिनीहरूको उपचारको कुरा, कतिजनाले उपचार सिद्धाए होइन, त्यसमध्ये कतिजनाले रियाक्सन डेभलप गरे, कतिजनालाई कम्प्लिकेसन भयो होइन। अब यी कुराहरू छन्। कतिजनाले चाहिँ अल्सर डेभलप गरे ढिलो रोग निदान भएको कारणले। अब यी कुराहरू आफ्नो ठाउँमा छ, एउटा त्यो देखिने अवस्था भयो। दोस्रो अवस्था के छ भने अहिले पनि नेपालको दूरदराजमा जनचेतनाका कार्यक्रमहरू पुगेका छन्, तर पनि अझ जति पुग्नुपर्ने हो त्यति नपुगेको कारणले अथवा कल्चर बेरियरका कुराहरू भए, अब कल्चरल कुराहरू पनि छन् होइन। अनि अर्को कुरा ल्याङ्ग्वेजका, भाषाका कुराहरू हुन्छ होइन। भन्नाले म्यासेज त्यति प्रभावकारी नभएको अथवा प्रभावकारी भए तापनि जति हामीले सोचेको हो त्यति मानिसहरूको बिचमा नपुगिसकेको कारणले गर्दा अनि यो कुष्ठरोगलाई हेर्ने दृष्टिकोणमा तात्विक परिवर्तन नभएको जस्तो पनि अब हामीले आभास पाएका छौँ होइन। किनभने हामी मान्छेहरू देख्छौँ कुष्ठरोग लागिसकेपछि अनि कुष्ठरोगीहरूप्रतिको जुन एउटा घृणा, डिस्क्रिमिनेसन, त्यो व्यवहारमा खासै परिवर्तन नभएको कारणले मानिसहरू भाग्ने, लुक्ने, रोग लुकाउने होइन, परिवारबाट, समुदायबाट, अब त्यो प्रवृत्ति पनि देखिन्छ। तर अर्को
कसको व्यवहार चाहिँ त्यस्तो भएर उनीहरूले रोग लुकाउने, समाजबाट भाग्ने भएका हुन्?
अब यो चाहिँ के छ भने कुनै कुनै अब को अवस्थामा चाहिँ परिवारभित्रबाटै पनि त्यो समस्या छ। केही मान्छेहरू चाहिँ के छ भने परिवारका मान्छेहरूले त ठिकै छ ढाकछोप गर्लान् होइन, अथवा स्वीकार गर्लान्, तर अब त्यो कुरा बाहिर गइसकेपछि समुदायका अरू मानिसहरूले चाहिँ हेर्ने दृष्टिकोण चाहिँ फरक भएको र अनि ती व्यक्तिहरूको विरुद्धमा कुराकानी गर्ने होइन, पछाडिबाट फलानालाई यस्तो रोग लाग्यो, उस्तो लाग्यो, अब यी सबै डरका कुराहरू क्रिएट गरिदिने कि, जसको कारणले गर्दाखेरि। र अब मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु कि अब पहिलो अवस्था चाहिँ देखिएको अवस्था भयो, दोस्रो अवस्था चाहिँ नदेखिएको अवस्था। समुदायमा अहिले पनि धेरै मानिसहरू चाहिँ कुष्ठरोगको कीटाणु प्रवेश गरिसक्यो, केहीलाई चाहिँ सामान्य लक्षणहरू, सिम्टम्सहरू देखिएका छन्, केहीलाई अझ सिम्टम्स देखिएका छैनन्। रोग चाहिँ सुसुप्त अवस्थामा अथवा सब क्लिनिकल स्टेजमा के छ, क्लिनिकल्ली मेनिफेस्टेसन भएको छैन होइन। अब ती बिरामीहरूले चाहिँ उनीहरूलाई मा भन्नाले कुष्ठरोगको कीटाणु प्रवेश गर्यो अनि उनीहरूले फेरि अरूलाई सार्ने जुन एउटा क्रम छ, अब त्यो पनि भङ्ग नभएको अवस्था चाहिँ छ। त्यस कारणले गर्दा त्यो नदेखिएको अवस्था हो। तर एउटा कुरा चाहिँ यो नयाँ बिरामीको ट्रेन्ड नेपालमा मात्रै होइन, अरू देशको जुन ट्रेन्ड हेर्दाखेरि पनि धेरै मान्छेहरू अझ पनि मिसिङ भएका अथवा रोगको निदान नभएका, हराइरहेका अथवा थाहा नपाएका होइन, त्यो अवस्थामा रहेका छन्। त्यस कारणले गर्दा अझ पनि हजारौँ मान्छेहरू समुदायमा छन् जस्तो लाग्छ हामीलाई विभिन्न तथ्यको आधारमा भन्दाखेरि।
भनेको नेपाल सरकारले सन् 2010मा यो चाहिँ नेपालबाट कुष्ठरोग मुक्त देश भयो, निवारण भयो भनेर घोषणा गर्न चाहिँ हतार थियो। त्यसो भए
त्यो चाहिँ अलिकति हतार थियो। त्यसले गर्दा चाहिँ अलिकति नकारात्मक कुराहरू चाहिँ आए। नकारात्मक इन the sense कि त्यो प्रायोरिटीबाट अलिक बाहिर गयो कि अब धेरै मानिसहरूको बिचमा पोलिसी बनाउने होइन, अथवा रिसोर्सेसहरू छुट्याउने, अथवा इभन इन्टरनेसनल कम्युनिटिजले पनि बाहिरको समुदाय जसले चाहिँ कुष्ठरोग कार्यक्रमलाई सपोर्ट गरिरहेको थियो विभिन्न सङ्घ संस्था मार्फत, उनीहरूले पनि अब त्यसलाई बुझ्ने कुरा चाहिँ फरक तरिकाले बुझे। ल एलिमिनेसन भएछ, अब खासै ठुलो समस्या छैन, त्यस कारणले गर्दा खासै हामीले लगानी गर्नु नपर्ला भन्ने किसिमको कुरा भयो। र स्वास्थ्य मन्त्रालय बाहेक अरू जुन निकायले, जुन मन्त्रालयले यो रिसोर्सेसहरू, साधन उनीहरूले स्रोतहरू भनौँ न, पैसाहरू छुट्याउनु पर्ने त्यो कुराहरूमा चाहिँ अब प्रायोरिटीमा नपरेको केही समय चाहिँ त्यस्तो भयो। र फेरि त्यो अवस्थालाई पुनः फेरि त्यसलाई पहिलाको अवस्थामा लिएर जानको लागि अथवा मानिसहरूलाई है ल है यो पनि अझ पनि समस्याकै रूपमा छ, हामीले यसलाई इराडिकेसन गरिसकेका छैनौँ होइन, अब यो एक किसिमको कन्ट्रोल अवस्थामा छ तर पूर्ण रूपले कन्ट्रोल भइसकेको छैन, अथवा यो कुष्ठरोगबाट समाज मुक्त भइसकेको छैन, देश मुक्त भइसकेको छैन भन्ने किसिमको कुरा चाहिँ फेरि मानिसहरूको बिचमा लिएर जानको लागि अथवा उनीहरूलाई त्यो एउटा मोमेन्टम अथवा त्यो एउटा वातावरण बनाउनको लागि केही समय लाग्यो र अहिले त्यो वातावरण चाहिँ सिर्जना भएको जस्तो लाग्छ हेर्दाखेरि।
भनेको फेरि नयाँ रणनीति बनाउने तयारीमा हुनुहुन्छ त्यसो भए?
यसलाई त्यसरी पनि बुझ्न सकिन्छ। हजुरले भन्नुभएको सही कुरा पनि हो। यसलाई मैले सामान्य भाषामा त्यसरी व्याख्या गरे तापनि अब रणनीतिक हिसाबले फेरि अब जानुपर्ने। र अर्को कुरा चाहिँ विशेष गरी यो ट्रान्समिसनलाई नै रोक्ने कुरा चाहिँ प्रमुख कुरा हो क्या यो, होइन। अब इन्फेक्सन भयो कोही मान्छे होइन भने उसले चाहिँ परिवारका अरू सदस्यहरूलाई सार्ने कुरा, समुदायमा रहेका अरू व्यक्तिहरूलाई यो सर्ने कुरा, सार्ने कुरा भनौँ न, यो कसैले चाहेर गर्ने कुरा त होइन, तर अब यो भइहाल्छ होइन। अब त्यसलाई रोक्नको लागि त्यो ट्रान्समिसन जुन छ, त्यो सर्ने क्रम छ, त्यसलाई भङ्ग गर्नको लागि हामीले छिटोभन्दा छिटो रोग निदान गर्नै पर्छ, ताकि जो कोहीलाई कुष्ठरोग लागे तापनि अनि त्यो कीटाणु त अब औषधि खाइसकेपछि मरिहाल्छ, अनि अर्को व्यक्तिमा जाने कुरा हुँदैन। अब त्यो क्रम चाहिँ भङ्ग भइसकेपछि अनि बाँकी रहेका जुन छन् केसेसहरू तिनीहरूलाई अथवा रोगका लक्षणहरू देखिसकिएका अथवा देखिने अवस्थामा भएका अरूलाई चाहिँ औषधि खुवाएर हामीले नियन्त्रण गर्न सकिन्छ। र विशेष गरेर के छ भने मैले यहाँनिर जोड दिन खोजेको कुरा चाहिँ के हो भने समुदायको कुनै एउटा परिवारको कुनै सदस्यलाई कुष्ठरोग लाग्यो भने अब उता त लागिहाल्यो, औषधि त सुरु गरिहाल्नुपर्छ। त्यसको अतिरिक्त समुदायमा रहेका अथवा त्यो परिवारमा रहेका अन्य परिवारका सदस्यहरू र वरिपरि समुदायमा रहेका मानिसहरूलाई पनि एक किसिमको स्क्रिनिङ गर्ने, उनीहरूलाई चाहिँ एकचोटि चेक गर्ने, उनीहरूलाई पनि कहीँ सुरुको लक्षणहरू देखिएका छन् कि अथवा त्यो व्यक्तिले सारिसक्यो कि होइन। अब त्यो कुराहरू चाहिँ पत्ता लगाउनलाई चाहिँ हामीले यसलाई कन्ट्याक्ट सर्वे भन्छौँ कि कन्ट्याक्ट सर्वे। अब त्यो कार्यक्रमलाई चाहिँ अलिकति हामीले अलिकति बढाएर होइन, अलिक प्रभावकारी रूपले सबै एरियालाई कभर हुने हिसाब किताबले यो कन्ट्याक्ट सर्वेलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। जसको कारणले मैले अघि नै भनिसकेँ, जो व्यक्तिलाई लागेको उसले त अब एमडिटी खाइहाल्छ होइन, अब त्यो सिद्धिहाल्यो, तर उसले अरूलाई सार्ने कुरा पनि हुँदैन। सारिसकेको रहेछ भने पनि अरू व्यक्तिहरूलाई पनि हामीले औषधि खुवाउन सक्छौँ। र यसले गर्दाखेरि के हुन्छ भने ट्रान्समिसनलाई रोकिन्छ, ट्रान्समिसन रोकिन्छ, ट्रान्समिसन रोकिसकेपछि यो रोग आस्ते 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 कम हुँदै जान्छ। अनि
जस्तो कन्ट्याक्ट सर्वे गर्दा पनि अब यो चाहिँ देशका सबै ठाउँमा गर्न त सम्भव नहोला अथवा त गर्न पनि सकिएला, तर यो कुष्ठरोग चाहिँ विशेष गरी देश नेपालका कुन कुन ठाउँमा चाहिँ बढी मात्रामा देखिएका छन् त्यो पनि तपाईँहरूले कन्ट्याक्ट सर्वे गर्दा पाउनुभयो होला नि?
कन्ट्याक्ट सर्वे भनेको मैले यहाँ भन्न के खोजेको हुँ भने सरलाई, कन्ट्याक्ट सर्वे चाहिँ गर्न नसक्ने होइन, किनभने केस त 3200 हो होइन। अब 3200 फ्यामिली भनौँ न लाई चाहिँ हामीले कन्ट्याक्ट सर्वे गर्नलाई त देशभरि खासै ठुलो कुरा होइन, किनभने यत्र सङ्घ संस्थाहरू पनि हामी काम गर्दैछौँ, नेपाल सरकार सिङ्गो आफ्नै सिस्टम छ होइन, त्यही सिस्टमलाई परिचालन गरेर हामीले कन्ट्याक्ट सर्वे गर्न सक्छौँ, फ्यामिली कन्ट्याक्ट सर्वे भनौँ न। तर अब हजुरले जुन प्रश्न सोध्नुभयो कहाँनिर यसको चाप बढी छ, हट स्पोट्सहरू होइन, हट स्पोट्सहरू कहाँ कहाँ छन् भन्दाखेरि चाहिँ अब तराईका जिल्लाहरूमा धेरै छन् होइन।
कहाँ कहाँ धेरै छ?
अब त्यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै हो रहेका जुन जिल्लाहरू छन् तराईका, इन्डियासँग बोर्डरमा रहेका जिल्लाहरू, ती जिल्लाहरूमा चाहिँ बढी छ कुष्ठको प्रकोप। र त्यसको अतिरिक्त केही पहाडी जिल्लाहरूमा पनि अब अहिले केसहरू आएको छ हामीले देख्छौँ है, जस्तै धादिङ भयो होइन, नुवाकोट, त्यस्तै पश्चिम र सुदूरपश्चिमका पहाडी जिल्लाहरूबाट पनि केसेसहरू आएका, पूर्वतिरबाट फाटोफुट्टो त्यति धेरै छैनन्, तर पश्चिम, मध्यपश्चिम, सुदूरपश्चिमका पहाडी जिल्लाहरूबाट अहिले पनि नयाँ कुष्ठरोगीहरू फेला परिरहेका छन्। तर अब त्यति सङ्ख्यामा त्यति धेरै नहोलान् तराईको तुलनामा, तर पनि ती जिल्लाहरूबाट पनि आइरहेको कारणले गर्दा ती जिल्लाहरूमा पनि यो ट्रान्समिसन अथवा यो सर्ने कुरा भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामी तराईका यी जिल्लाहरूमा मात्रै फोकस भयौँ, केन्द्रित भयौँ भने भोलि पहाडी जिल्लाहरू जहाँबाट केसेसहरू फाटाफुट्टा आइरहेका छन्, यदि यी जिल्लाहरूलाई हामीले इग्नोर गऱ्यौँ भने भोलि फेरि त्यहाँ केसेसहरू मल्टिप्लाई बढ्न सक्छन्। त्यस कारणले गर्दा ती जिल्लाहरूबाट पनि हामीले कार्यक्रमहरूलाई विथड्र गर्न मिल्दैन, ती जिल्लाहरूमा पनि हामीले कार्यक्रम लिएर जानुपर्छ। र अब अहिले जुन नेपालको नयाँ स्ट्रक्चर इस्टाब्लिस भएको छ, एडमिनिस्ट्रेटिभ स्ट्रक्चर, पोलिटिकल स्ट्रक्चर, अब यसलाई अहिलेको स्ट्रक्चरलाई चाहिँ अब हामीले कुष्ठरोगप्रति कसरी हामीले उहाँहरूलाई मोटिभेट गर्ने, उहाँहरूलाई कुष्ठरोगप्रति काम गर्नको लागि कसरी प्रेरणा जगाउने अथवा उहाँहरूलाई त्यो प्रायोरिटीमा कसरी राख्ने, र त्यति मात्रै होइन उहाँहरूको क्षमता कसरी अभिवृद्धि गर्ने, किनभने अब अहिले पुरा नयाँ सिस्टम चाहिँ इस्टाब्लिस भएको छ। धेरै मानिसहरू जो गाउँपालिका नगरपालिकामा हुनुहुन्छ, हेल्थको जो फोकल पर्सन उहाँहरू अनट्रेन्ड हुनुहुन्छ, है, उहाँहरूलाई हामीले ट्रेनिङ दिनु पऱ्यो, किनभने अब थाहै छैन भने त कसरी काम गर्ने। त्यस कारणले गर्दाखेरि अब फेरि नयाँ तरिकाले अलि रणनीतिक हिसाबले जुन अघि सरले भन्नुभयो फेरि हामी जानुपर्ने अवस्था चाहिँ आएको छ। र अब यी कुराहरूलाई चाहिँ हामीले सुसुप्त अवस्थामा रहन दिनु हुँदैन।
तर पहिला जस्तो सुसुप्त अवस्थामा त छैन होला नि, अब यतिको काम गर्नुभएको छ यहाँहरूले, यो कामको पनि त प्रभाव परेको छ होला नि।
सुसुप्त अवस्थामा त छैन, हामीले लाखौँको सङ्ख्यामा उपचार गरिसकियो, त्यो त अब सबैले देखेको कुरा हो। तर अब रोग यति जटिल छ है, यसरी लुकेर बस्छ अथवा यसरी मान्छेले लुकाउँछन्, जसको कारणले गर्दाखेरि अब छिटोभन्दा छिटो अब यो अब कुष्ठरोग भनेको सबैभन्दा पुरानो रोग हो, संसारमा सबैभन्दा पुरानो रोग। ल विचार गर्नुहोस् है, जब मानवको सृष्टि भएपछि अनि यो रोग सुरु भएको, अब अहिलेसम्म सिद्धिया छैन। अब संसारका धेरै देशहरूमा सिद्धियो भनौँ न होइन, तर अब नेपालमा लगायत केही देशहरू छन्, 12, 14, 15 कन्ट्री देशहरू, त्यहाँ चाहिँ अब यो कुष्ठरोग समस्या चाहिँ अहिले पनि प्रबल रूपमा छ। त्यस कारणले गर्दाखेरि अब यो गरिबीसँग पनि हामीले यसलाई जोडेर हेर्न सकिन्छ। कुष्ठरोग
त्यही त, विकसित देशमा चाहिँ यो रोग निर्मूल भइसक्यो, निवारण भइसक्यो, मुक्त भइसक्यो, गरिब देशमा चाहिँ अझै पनि छ भनिन्छ।
भइसक्यो। त्यस कारणले गर्दाखेरि खानपिन बसाइ होइन, अनि अब यी सब कुराहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्दछ यहाँनिर। अनि के छ भने सभ्य समाज, अहिले शिक्षित समाजमा चाहिँ जनचेतनाका कुराहरू पुगिसकेका हुन्छन् अथवा जनचेतनाप्रति बढी ध्यान पनि दिएका हुन्छन् र यताउता रेडियोमा आएका, टेलिभिजनमा आएका कुराहरू मान्छेले पत्ता लगाइहाल्छन्। हेर्नुहोस् है, त्यो हिसाब किताबले पनि अब ती समाजहरूबाट तुरुन्तै मानिसहरू उपचारमा जाने कुराहरू हुन्छ। तर अब जहाँ चाहिँ यो थाहा छँदै छैन, अब त्यहाँका मान्छेहरू त अब के छ भने लाटो फुस्रो दाग देखियो नचिलाउने होइन, इन्सेन्सिटिभ, अब त्यो सेन्सलेस, अब त्यो दाग शरीरको कुनै भागमा देखियो, त्यो पोल्दैन, चिलाउँदैन, दुख्दैन भने अब मान्छेहरूले त्यति धेरै ख्याल त गर्दैन होइन, दुख्यो चिलायो भने नै ख्याल गर्ने हो। त्यस कारणले अब यो यसको लक्षण पनि यति यति कम्प्लिकेटेड छ, मानिसहरूले सामान्य यसलाई लिने गरिन्छ कुष्ठरोग, तर कुष्ठरोग जसरी लिइन्छ नि, जसरी विचार गरिन्छ नि कुष्ठरोग त्यो चाहिँ होइन। यो चाहिँ कठिन छ यो है। धेरै डाक्टरहरूले कुष्ठरोगका बिरामीहरूलाई मिस गरेको अथवा रोग निदान नगरेको हामीलाई धेरै थाहा छ है, किनभने उनीहरू मिस भएका होइन, डाक्टरकोमा त पुगेका, तर डाक्टरहरूले चाहिँ विचार नगरेको कारणले गर्दा, थाहा नभएको कारणले अरू नै रोग भनेर होइन औषधि सुरु गरेका उदाहरण पनि हामीले धेरै देखेका छौँ र अन्त्यमा हामी कहाँ आएको पनि हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि के छ भने यसलाई त्यति सामान्य रूपमा चाहिँ, हल्का रूपमा चाहिँ कुष्ठरोगलाई लिन चाहिँ मिल्दैन।
त्यही त, हल्का रूपमा लिन मिल्दैन भनेर लेप्रोसी मिसन नेपालले चाहिँ के गरिरहेको छ त?
अब लेप्रोसी मिसन नेपालले यो अब एउटा गैर सरकारी संस्था हो होइन। अब यहाँहरूलाई लेप्रोसी मिसनको इतिहास थाहा नै छ होला। हामी नेपालमा मात्रै होइन, संसारका 30वटा देशमा काम गर्छौँ है। अब भारत लगायत बङ्गलादेश, इन्डोनेसिया, होइन, यी धेरै देशहरूमा काम गर्छौँ हामीले। हामीलाई के छ भने यी धेरै देशहरूको अनुभव पनि छ हामीसँग। र लेप्रोसी मिसन भनेकै लेप्रोसीसँग रिलेटेड मिसन हो है, नामैले चाहिँ प्रष्ट भयो। त्यस कारणले हाम्रो कमिटमेन्ट भनेको कुष्ठरोग नै हो। कुष्ठरोगको लागि रिसोर्सेस उठाइन्छ, कुष्ठरोगको लागि चाहिँ हामीले त्यो एक्सपर्टिज अथवा त्यो दक्षता हामीले प्राप्त गरेका छौँ। हामीसँग अनुभव छ, देशभित्रको अनुभव, देश बाहिरको अनुभव, यी सबै कुराहरूलाई लगाएर लेप्रोसी मिसनले नेपालमा विशेष गरेर कुष्ठरोग निदान, यसको उपचार र कुष्ठरोगले ल्याउने सबै जटिलतासँग चाहिँ हामी डिल गर्छौँ है। र त्यसको अतिरिक्त चाहिँ अब कुष्ठरोग चाहिँ अब हामी सबैलाई थाहा छ, यो एउटा मेडिकल समस्या मात्रै होइन, शारीरिक समस्या मात्रै होइन, यो चाहिँ मनोवैज्ञानिक, सामाजिक, आर्थिक समस्या पनि हो। त्यस कारण जबसम्म हामीले यी अरू कुराहरूलाई एड्रेस गर्दैनौँ र यसलाई एउटा यो एउटा रोग हो होइन, यो मानिसको शरीरमा देखिने रोग हो भनेर त्यो शरीरमा भएका कीटाणुलाई मार्ने, तर दिमागमा जुन एउटा मानिसको मानसपटलमा भनौँ, मन र मस्तिष्कमा जुन एउटा गढेर रहेका कुराहरू छन्, ती कुराहरूलाई बाहिर ल्याएनौँ, ती कुराहरूलाई बुझाएनौँ भने अथवा ती मानिसहरूको सामाजिक आर्थिक अवस्थामा परिवर्तन गर्न सकिएन भने कुष्ठरोगीलाई हेर्ने दृष्टिकोण परिवर्तन नै हुँदैन कि। जबसम्म यी कुष्ठरोग लागेका मानिसहरू सामाजिक आर्थिक रूपमा सबल हुँदैनन्, सामाजिक आर्थिक रूपमा चाहिँ यी जब यी मानिसहरू माथि आउँदैनन्, समाजले ती मानिसहरूलाई चाहिँ यी कुष्ठरोगीहरू नै हुन्, यिनले केही गरेर खान पनि सक्दैनन् अथवा यिनीहरूको सामाजिक भ्यालु पनि छैन, आर्थिक रूपमा यिनीहरू पछाडि छन् अब भन्ने किसिमको विचार राख्यो भने मानिसहरूको जुन एउटा आत्मबल छ त्यो घट्दै जान्छ।
त्यही विचारले हो समाजमा पुनर्स्थापना हुनमा चाहिँ उनीहरूलाई कठिनाइ भइरहेको कुष्ठ प्रभावित व्यक्तिहरूलाई।
त्यही नै हो, त्यही नै हो। किनभने उहाँहरूले चाहिँ अरूतिरबाट सपोर्ट पाउनुहुन्न, उहाँहरूलाई ब्याकअप सपोर्ट गर्नलाई जसले बुझेको छ त्यही जानुपर्छ है।
त्यस कारणले गर्दा मैले यहाँ प्रसङ्ग फेरि जोड्न चाहन्छु कि लेप्रोसी मिसन नेपालले 20 वर्ष अगाडिदेखि 20 वर्ष जति भयो हामीले समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम सुरु गऱ्यौँ र यो कार्यक्रमबाट मलाई लाग्छ अहिलेसम्म लगभग 8-10 हजार मान्छेहरूलाई हामीले पुनर्स्थापना गरिसक्यौँ है। उनीहरूलाई सामाजिक आर्थिक रूपमा दुईटै तरिकाले भनौँ न। र अब ती मानिसहरू जसलाई कुष्ठरोग लागेको थियो, यी मानिसहरूलाई समाजमा चाहिँ हामीले लगेर समाजको मूल प्रवाहमा समाहित गर्ने कुराहरू भइसक्यो होइन। र जब त हामीले त्यो गरिसकेपछि हामीले धेरै यस्ता उदाहरणहरू देखेका छौँ। ती व्यक्तिहरू जो समाजमा लुकेका थिए, परिवारबाट भागेका थिए होइन, यी मानिसहरूको जब आर्थिक सामाजिक अवस्थामा परिवर्तन आयो, अहिले त उहाँहरूले मलाई कुष्ठरोग लागेको थियो, मैले उपचार गरेँ, निको भएँ, अब मैले एकदम ठिक छु, म तपाईँहरू जस्तै काम गर्न सक्छु, म समाजको होइन अरू मानिसहरू जस्तै भनेर उहाँहरू देखिनु भएको छ, अगाडि आउनु भएको छ, रोग लुकाउनुहुन्न। तर ती व्यक्तिहरू जो अलिकति पीडित अवस्थामा छन्, ती व्यक्तिहरू जसलाई चाहिँ अज्ञानताको कारणले, ज्ञान नभएको कारणले अथवा अरूतिरबाट सपोर्ट नभएको कारणले र ती व्यक्तिहरू एक्लै चाहिँ त्यो अवस्थालाई लडेर त्यो अवस्थामा विजय हासिल गरेर समाजमा फेरि बस्ने अवस्था केहीको नभएको पनि हुनसक्छ। त्यस कारणले गर्दा उहाँहरूलाई चाहिँ सपोर्ट चाहिँ चाहिन्छ, एउटा अतिरिक्त सपोर्ट सङ्घ संस्थाबाट, नेपाल सरकारका अरू निकायहरूबाट दियौँ भने चाहिँ उहाँहरू चाहिँ स्वतःस्फूर्त रूपमा अगाडि आउनुहुन्छ र आफ्ना कुराहरू पनि राख्नुहुन्छ, सफलताका कुराहरू पनि राख्नुहुन्छ, दुःख पीडाका कुराहरू दुइटै राख्नुहुन्छ। तर त्यसले समाजमा एउटा तात्विक भिन्नता परिवर्तन ल्याउँछ कि एउटा देखिने परिवर्तन ल्याउँछ।
त्यही त, के भयो भने चाहिँ नेपालबाट यो कुष्ठरोग निवारण हुन सक्ला?
मैले यहाँलाई भनिसकेँ, मेन कुरा चाहिँ के छ भने ट्रान्समिसन रोक्ने कुरा हो कि यो एकले अर्कालाई सार्ने कुरा रोक्नै पर्छ के। अब त्यो रोक्नको लागि, त्यसलाई ती कुरालाई रोक्नको लागि समस्याको रूपमा, चुनौतीको रूपमा केही कुराहरू छन् होइन, त्यसमा चाहिँ यसलाई हेर्ने दृष्टिकोण, मानिसको विचारमा नआएको परिवर्तन होइन, अब यी कुराहरू छन् होइन सर। अब यी कुराहरूलाई पनि हामीले सँगसँगै एड्रेस गर्नुपर्छ। तर प्रमुख कुरा चाहिँ के हो भने रोग लागेका मानिसहरूलाई छिटोभन्दा छिटो उपचारमा ल्याउने कुरा नै सबैभन्दा ठुलो कुरा हो र समयमै रोग निदान हुनुपर्छ, जसको कारणले अङ्गभङ्ग हुँदैन, सबैलाई थाहा भएको कुरा हो है। तर अब समयमै रोग निदान गर्ने कुरा मान्छेले कुष्ठका लक्षणहरू लिएर हेल्थ पोस्ट सब हेल्थ पोस्टमा आए त हो, नआए के गर्ने भन्ने कुरा भयो नि यहाँनिर। नआएर लुकेर बसेका अथवा हिचकिचाएर बसेका, डराएर भागेका मान्छेलाई कसरी ल्याउने भन्ने कुराको लागि त समाजमा परिवर्तन ल्याउनुपर्छ सर होइन, समाजमा परिवर्तन ल्याउनुपर्छ। र नेपाल सरकारले यी व्यक्तिहरूलाई प्रोटेक्सन गर्ने कि यिनीहरूको संरक्षण गर्ने नीति ऐन नियम पनि ल्याउनुपर्छ कि त्यो कुरा छैन कि नेपालमा।
तर देवानी संहितामा त विवाह नै बदर हुने जस्तो।
ठिकै उल्टो छ, बदल हुने कुरा छ कि, तर संरक्षण गर्ने कुरा छैन। यदि कानुनले पनि अलिकति कहीँनिर प्रोटेक्सन संरक्षण गरिदियो भने उहाँहरूको आत्मबल हौसला बढ्थ्यो कि कोही मान्छेले यसो गरिहाल्यो भने म त कानुनी उपचार त खोज्न जान सक्छु नि त, कानुन छ भन्ने कुरा चाहिँ हुन्थ्यो नि त। तर अब त्यो पनि भएन। नेपाल गभर्मेन्टले त्यतातिर पनि विचार गर्नुपर्ने कुरा हो। र अनि अर्को कुरा, अब समाज जब परिवर्तन हुन्छ, समाज जब आर्थिक सामाजिक रूपमा अगाडि बढ्छ, इन जेनरलमा कुरा गरेँ मैले, त्यसपछि कुष्ठरोगलाई एड्रेस गर्ने, कुष्ठरोगलाई अब इराडिकेसन गर्ने होइन, यसलाई उन्मूलन गर्ने कुरा पनि त्यत्तिकै सहज भएर आउँछ। र अब यो कम्प्लिकेटेड, यो जटिल भएको कारण के हो भने यो एउटा मेडिकल साइन्सले एड्रेस गर्ने अथवा शारीरिक मात्रै समस्या नभएको कारणले, यो अरू पनि समस्या भएको कारणले एकैचोटि यसलाई एड्रेस गर्नु पर्यो होइन। त्यस कारणले गर्दा अतिरिक्त रिसोर्सेसहरू चाहिए होइन। त्यस कारणले गर्दा अब यस्तै किसिमका कुराहरू चाहिँ हामीले देशभरि उहाँहरूले बुझ्ने भाषामा होइन, उहाँहरूले बुझ्ने शैलीमा अब यी कुराहरूलाई चाहिँ हामीले समाजमा चाहिँ लिएर जानुपर्छ। र विशेष गरेर ती जिल्लाहरू जहाँ कुष्ठको चाप बढी छ ती ठाउँहरूमा चाहिँ अलिक बढी कार्यक्रमहरू लिएर जाने। र यसो भन्दै गर्दाखेरि अरू जुन जुन जिल्लाहरूबाट फाटाफुट्ट एकाध केसहरू आइरहेका छन् ती जिल्लाहरूलाई पनि हामीले इग्नोर गर्न अथवा त्यहाँ कार्यक्रम नलैजाने कुराहरू गर्न मिल्दैन। किनभने अब यो त ट्रान्समिसन बढ्दै गयो भने फेरि दसौँ बिसौँको सङ्ख्यामा चाहिँ यी जिल्लाहरूमा रोग निदान हुनसक्छ। त्यस कारणले गर्दा अब यी कुराहरूलाई चाहिँ हामीले ध्यान दियौँ भने र अब यसलाई चाहिँ यो एउटा स्वास्थ्यको समस्या मात्रै भन्यो भने चाहिँ यसलाई हामीले गाह्रो होला। यो अरू पनि कुराहरू गाँसिएका छन्, जोडिएका छन् यो कुष्ठरोगसँग। त्यस कारणले गर्दा एकैचोटि सबै कुराहरूलाई सेटल गरौँ, यी कुराहरूलाई एड्रेस गरौँ भन्ने किसिमको कुराहरू ती रणनीतिक हिसाबले ती योजनाहरू लिएर हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ अब कुष्ठरोग त्यति धेरै जटिल समस्याको रूपमा लामो समय नटिक्ला होइन। आशा गरौँ, अब यो आशै गर्ने कुराहरू हो होइन। तर अब समाज पनि परिवर्तन हुनुपर्ने त्यत्तिकै आवश्यकता देखिन्छ कि समाजमा समाजको अब गरिबी हटाउनेदेखि लिएर समाजमा सरसफाइका कुराहरू होइन, अब यी सबै कुराहरूमा पनि सुधार ल्याउनै पर्छ कि खानपिन बसाइ होइन, अब यी सबै कुराहरूमा पनि परिवर्तन ल्याउँदै गयौँ भने अब त्यत्तिकै भन्नुपर्दाखेरि पनि अब हामी सबैलाई थाहा भएको कुरा हो, 95% मान्छेलाई त अब यो रोगको विरुद्ध लड्ने क्षमता अलरेडी हुन्छ होइन। अब यो कुष्ठको कीटाणु प्रवेश गरे तापनि यी व्यक्तिहरूले रोग चाहिँ डेभलप गर्दैनन्, अब सबैलाई थाहा भएको कुरा हो।
रोगसँग लड्ने क्षमता हुन्छ,
क्षमता पहिले हुन्छ यी मान्छेहरूसँग 95%सँग। अब रह्यो 5% मान्छेहरू जो भल्नरेबल छन् होइन, जो those who are prone भन्छौँ हामीले होइन, यो ब्याक्टेरिया प्रवेश गरे भने ती 5% मान्छेलाई कुष्ठको लक्षण देखा पर्न सक्छ। त्यस कारणले गर्दा यो 5% मान्छेलाई कसरी प्रोटेक्सन गर्ने त भन्दाखेरि कुष्ठरोग लागेका मान्छेहरूलाई छिटोभन्दा छिटो उपचार गर्ने होइन, एउटा कुरा त्यो भयो, रोग निदान गर्ने, अब यी कुराहरू छन्। र अनि अब समाजमा अलिकति जनचेतनाका कुराहरू। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाम्रो जो मान्छेलाई थाहा छ, जसले चाहिँ यो रोग हो उपचार गरेपछि निको हुन्छ भन्ने कुराको ज्ञान छ, देखेको छ, बुझेको छ, जानेको छ, ती मानिसहरूले अरू मानिसहरूलाई पनि यो कुराहरू सिकाउनुपर्छ। एक किसिमको यो सामाजिक दायित्व हो, यो दायित्व चाहिँ हामी सबैले निर्वाह गर्नुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ मानिसहरूमा हुनुपर्छ। यो सामाजिक दायित्वको त्यो एउटा दायित्वको बोध हुनु पऱ्यो कि सर होइन। अब त्यो चाहिँ मैले पनि यहाँ केही कन्ट्रिब्युसन गर्नुपर्छ है। यो अथवा गैर सरकारी संस्थाहरू नेपाल सरकारले मात्रै गरेर हुँदैन, यो समस्या त मेरो पनि हो, भोलि मलाई पनि लाग्न सक्छ अथवा मेरो परिवारको जोसुकै व्यक्तिलाई लाग्न सक्छ, समाजको अर्को व्यक्तिलाई पनि यो कुष्ठरोग लाग्न सक्छ। त्यस कारणले गर्दा ल है म पनि लाग्नुपर्छ यसमा भन्ने किसिमको भावना भएर नागरिक समाज होइन, शिक्षक वर्गहरू, अनि त्यसपछि स्कुल जाने स्टुडेन्ट्सहरू, समाजका अरू मान्छेहरू, अब सबैले यी विषयमा चाहिँ कुरा गर्ने, एकअर्कालाई सेयर गर्ने, नबुझेका मान्छेहरूलाई बुझाउने, सिकाउने होइन। अब त्यति मात्रै गऱ्यो भने पनि यो समस्याको चाहिँ समाधान हुन्छ कि। तर यहाँ त अहिले के भयो भने अब यो एनजिओ आइएनजिओको मात्रै काम हो अथवा नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको सर्टेन निकायको मात्रै काम हो, अब अरूले त खासै यसमा केही गर्नु पर्दैन भन्ने किसिमको कुरा पनि भयो कि। अब मिडियाको कुरा भयो होइन सर, मिडियाले पनि यसमा त ठुलो भूमिका खेल्न सक्छ है। मिडिया नै अगाडि आइदियो भने त अब मान्छे त छिटै अब सुसूचित हुने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि मिडियालाई पनि हामीले त्यत्तिकै रूपमा अगाडि ल्याउनुपर्छ। मिडियाले ठुलो भूमिका खेल्न सक्छ यसको लागि। त्यस कारणले गर्दा मिडियालाई पनि हामीले मोटिभेट गर्नुपर्छ। मिडियालाई पनि यतातिर ल्याउनको लागि चाहिँ हामीले मिडियाका साथीहरूलाई कसरी उहाँहरूलाई संलग्न गर्न सकिन्छ त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। किनभने हामीले एक्लै यो कुष्ठरोग विरुद्धको जुन यसलाई ब्याटल भन्छ, यो लडाइँ नै हो भनौँ न एक किसिमको, यो एक्लै लडेर सकिँदैन कि, यो सामूहिक रूपमा सबै लड्नुपर्छ।
सामूहिक रूपमा लड्नु पर्यो।
यो लड्यो भने मलाई त्यति धेरै ठुलो चाहिँ लाग्यो यो समस्या भन्नाले समस्या त हो अहिले, तर त्यति धेरै समय नलाग्ला, जति यति पछाडि लामो समय लाग्यो नि त्यति समय अब नलाग्ला जस्तो लाग्छ। र पनि काम गर्न अझ धेरै बाँकी छ।
हस्, समय दिनु धन्यवाद।
हस्, thank you.